त्यसै पनि धेरै व्यस्त छौँ र यो व्यस्तताको बावजुद पनि समयलाई कति पनि ख्याल नगरिकन हाम्रो यो साहित्यिक कार्यक्रममा पाल्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम समापन गरिदिनु हुन आजका सभाध्यक्ष नबिन के भट्टराईलाई आग्रह गर्दै म यो स्टेजबाट ओझेल हुन चाहन्छु। हजुरहरूको बाँकी दिन शुभ रहोस्। धन्यवाद।
फेरि पो मै पऱ्यो है। धन्यवाद उमेश सर। हामी सबैले मौका पायौँ होला कविता वाचन गर्ने जस्तो मलाई लाग्छ। उहाँ एलएम सरले, एलएम होइन त, एलएन सरले चाहिँ गर्नु भएन। जे होस्, आजको कार्यक्रम अत्यन्तै राम्रो लाग्यो। सबभन्दा राम्रो कुरो त के भने हामी चाबीका कारणले ढिलो भए पनि
सबैभन्दा छिटो।
समयमा कार्यक्रम गऱ्यौँ, समयमा सक्यौँ, एकदम राम्रो भेटघाट भयो होइन। अनि विशेष गरी दुईजना म त अग्रज नै भन्छु हजुरहरूलाई, किनभने मेरो त अहिलेसम्म कुनै पुस्तक मैले निकाल्न सकेको छुइनँ र म त्यति लेख्दिनँ पनि, कहिलेकाहीँ यसो डायरी लेखाइ मात्रै हुन्छ मेरो, तर यस्तो मनपर्छ र कार्यक्रमहरू गरिन्छ। हजुरहरूसँग भेट भयो, विशेष गरी हाम्रो खेम रिजाल सर र एनएल सरसँग, LN सरसँग धेरै खुसी लाग्यो।
LN।
र मैले भन्नुपर्ने विशेष कुराहरू त यहाँ केही पनि छैनन्। तपाईँहरूको कविता सुन्दा साह्रै नै आनन्द लाग्यो र गत जुलाई 8 तारिक जुन हामीले भानु जयन्ती कार्यक्रम गरेका थियौँ त्यसको बारेमा हाम्रो बैरागी माइलो सरले केही कुरा भनिसक्नुभयो। त्यहाँनिर त्रुटि भएका हुन्, कुन कुन कार्यक्रममा चाहिँ त्रुटि हुँदैन त्यो भन्न सकिँदैन, हुन्छ केही न केही त्रुटि हुन्छ र त्यसलाई हामीहरूले सुधार्दै जानुपर्छ होइन। अब सुध्रिँदै जान्छ, त्यो गर्दैछौँ। र आज जुन अर्को उद्देश्य लिएर हाम्रो एलएन सर आउनु भएको छ यहाँनिर, त्यसलाई पनि हामी बसेर यो कार्यक्रम सकेपछि फोटो खिचौँ, बसौँ र केही गरौँ। अहिले यहीँ हुँदाहुँदै हामी यो उसबाट हामी जति सक्छौँ यसो गोजी टकटकाउँ होइन, अनि उहाँलाई सहयोग गरौँ। र आगामी तर्जुमा भएको कार्यक्रमहरू जुन हाम्रो बैरागी माइलो सरले भन्नुभयो त्यसका लागि पनि हामीले अब कमर कस्नुपर्ने बेला आएको छ, कमर कस्दै जाउँ। अब यहाँभन्दा धेरै मैले भन्नुपर्ने केही छैन। यति भन्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। यहाँको दिन शुभ रहोस्।
गुनासो फर्काएँ।